नमस्कार, मूलपत्र.कमको स्तम्भ सम्भव छमा आज हामी कलङ्की सुचाचार स्थित पारामी राइस नुडल्स उद्योगमा आएको छौँ। यस उद्योगका सञ्चालक राजन नेउपाने, उहाँ थाइल्यान्डमा 3 वर्ष यही नुडल्स, चामलको नुडल्स आइटम बनाउने अथवा चाउमिन, थुक्पा अनि किमा चामलको बनाउने सिप सिकेर स्वदेश फर्किनुभयो। त्यही सिपका आधारमा नेपालमा अहिले उहाँले लगानी मात्र होइन, आफू नै खटिएर त्यो उत्पादन गरिराख्नु भएको छ। उहाँले यस उद्योगलाई सिर्जना गर्न 15 लाख जति लगानी गर्नुभएको रहेछ, 15 लाख जति खर्च गर्नुभएको रहेछ। उहाँले यस उद्योग नेपालमा नयाँ यो चामलको नुडल्स आइटमहरू उत्पादन गर्ने नेपालमा नयाँ अथवा पहिलो उत्पादन गर्नुभएको छ। योभन्दा अगाडि चामलको नुडल्सहरू ड्राईमा उत्पादन हुन्थ्यो भने उहाँले चाउमिनकै आकारमा अथवा थुक्पा र चाउमिन जस्तै चामलको प्रकार नुडल्स उत्पादन गर्नुभएको छ। उहाँको फ्याक्ट्रीमा के के उत्पादन र कसरी काम गर्नुहुन्छ, उहाँले कस्तो कस्तो सिप सिक्नुभएको छ, यस विषयमा आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ। देशभित्रै सम्भव छ, देशभित्र केही गर्नुपर्छ भनेर पारामी नुडल्स उद्योगका सञ्चालक राजन नेउपाने हामीसँग हुनुहुन्छ। उहाँले 7 वर्ष थाइल्यान्डमा बसेर यही सम्बन्धी सिप सिकेर रेमिटेन्स र सिप दुइटै ल्याएर यो उद्योग चलाउँदै हुनुहुन्छ।
Total
उहाँले अहिले चामलबाट चाउमिन बनाउनुहुन्छ।
thukpa rice noodle, keema rice noodle र chowmein rice noodle.
ए चाउमिन, थुक्पा, किमा,
Chowmein, thukpa, keema. Keema भन्ने जुन फ्ल्याट हुन्छ नि, किमा भने मासु होइन कि जुन नुडलै हो तर फ्ल्याटमा।
नुडल्स। नुडल्सका 3टा आइटम बनाउनुहुन्छ, चाउमिन, थुक्पा र किमा। उहाँले यो थाइल्यान्डमा सिक्नुभएको सिप आफूले नेपालमा भित्रिएर नेपालमा बसेर स्वदेशमै केही गर्न सकिन्छ भनेर काठमाडौँको मुटुमा यो व्यवसाय गरिराख्नु भएको छ। आज हामीले उहाँले के के गर्दै हुनुहुन्छ र कसरी उत्पादन गर्नुहुन्छ र सम्भव कस्तो छ र सम्भावनालाई कसरी हेरेर यो व्यवसायमा लगानी गर्नुभयो, यसै विषयमा कुराकानी गर्छौँ। हेरौँ उहाँको उद्योगको र उहाँले उत्पादन गर्ने साधन। यो चाहिँ तपाईँले के बनाउनु भएको?
यो चाहिँ अहिले मैले पिठोलाई चालेको हो।
हजुर,
सुरुमा पिठो चाल्नुपर्छ।
यो पिठो चाले, यो चाहिँ के को लागि?
यो चाहिँ थुक्पा राइस नुडलको लागि।
थुक्पा र राइस नुडलको लागि।
हजुर, थुक्पा
जस्तो तपाईँलाई एक पोका थुक्पा बनाउन कति चामल चाहिन्छ?
एक पोका बनाउनलाई भने एक पोका चाहिँ 700 ग्राम हुन्छ के अरे। अब बनाउँदा चाहिँ किलोकै हिसाबले बनाइन्छ।
किलोको हिसाबले।
हजुर हजुर।
यति चामलमा कति पोका थुक्पा हुन्छ?
यो लगभग 12 प्याकेट हुन्छ 700 ग्रामको।
700। एक प्याकेट कति पर्छ?
एक प्याकेटको 300 पर्छ सर।
दिनमा कति प्याकेट उत्पादन गर्नुहुन्छ?
अहिले चाहिँ भर्खरै सुरुवात भएको कारणले अब अर्डर अनुसारले गर्छु के अरे, धेरै हुँदैन, त्यस्तै 20 केजी 30 केजी हुन्छ।
जस्तो थाइल्यान्डमा बस्नुभयो नि तपाईँ, थाइल्यान्डमा यही सम्बन्धी काम गर्नुभयो?
हजुर। टोटल चाहिँ 7 वर्ष बसेको, यो सम्बन्धी चाहिँ यो फ्याक्ट्रीमा चाहिँ 3 वर्ष भयो हो।
3 वर्ष गर्नुभयो।
हजुर हजुर
एकदम त्यहाँ सिकेको सिप। तपाईँ त्यहाँ के को लागि थाइल्यान्ड जानुभयो?
हजुर। असली चाहिँ त्यो कामको लागि नै गएको, टेलरिङमा गरेँ। टेलरिङमा गर्दा गर्दै अनि एउटा साथीले चाहिँ राइस नुडलमा काम पाइएछ, त्यहाँ गर्न जाऊँ भनेर भन्दाखेरि मलाई पनि ठ्याक्क सोच आयो, नेपालमा त यो राइस नुडल भन्ने कसैले उत्पादन गरेको छैन।
छैन, थाहा नै छैन।
थाहा त छ यो जुन ड्राईवाला।
होइन, सीमित मान्छेलाई मात्रै थाहा छ।
हजुर, ड्राईवाला चाहिँ भाटभटेनीमा सुपर मार्केटमा आउँछ, त्यो ड्राईवाला भयो। अहिले मेरो चाहिँ यो फ्रेसवाला भयो, कसैले बनाएको छैन भनेर मैले चाहिँ त्यो सोचले गर्दाखेरि त्यो फ्याक्ट्रीमा र काम गरेर।
त्यहाँ 3 वर्ष काम गर्नुभयो, यो सिप सिक्नुभयो, अनि नेपाल भित्रेर यसलाई बजार राम्रै देख्नुभएको छ?
हजुर। बजार अलिअलि हुँदैछ सर, बजार राम्रो छ।
यहाँ थालेको कति भयो?
अहिले यो लगभग 5 महिना भयो सर।
5 महिनामा कस्तो छ मार्केट? ठिक छ?
मार्केट एकदमै ठिक ठिक छ सर, एकदमै ठिक छ।
सेटिस्फ्याक्सन हुनुहुन्छ? त्यहाँ कति कमाउनुहुन्थ्यो?
त्यहाँ चाहिँ लगभग नेपाली 80-90 हजार।
त्यहाँ 80-90 हजार कमाउनुहुन्थ्यो।
हजुर हजुर
त्यहाँको 80-90 हजार छोडेर आएर यो व्यवसाय गर्नुभयो।
हजुर
यसमा तपाईँको लक्ष्य कस्तो छ र सम्भावना कतिको देख्नुभएको छ होइन, र तपाईँले यसलाई सम्भव छ भनिराख्नु भएको छ, त्यसलाई कसरी हेर्नुभएको छ?
हजुर। ए अहिले चाहिँ यो के छ भने मान्छेले अहिले अर्ग्यानिक खोज्छ, केमिकल फ्री खोज्छ, फ्रेस खोज्छ। त्यो कारणले एकदमै यो भविष्यमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने आशा छ। एकदम राम्रो हुनैपर्छ, हुनैपर्छ, बनाउनै पर्छ।
गर्दा हुनुपर्छ, बनाउनुपर्छ। र तपाईँ के कुन चामल, लोकल चामल हो कि सबै खालको तराईतिर उत्पादन गरेको चामल, कुन चामल प्रयोग गर्नुभएको छ?
यो चाहिँ सबै अब 7वटै आइटम छ मसँग चाहिँ, सबै लोकल चामलै हो।
सबै लोकल स्टिम नगर।
स्टिम नगरेको चामल चाहियो, पलिस नगरेको चामल चाहिँ चाहियो, लोकल चामल।
त्यो चाहिँ तपाईँले आफै पहिचान गर्नुहुन्छ।
हजुर हजुर,
यो जस्तो बजारमा खाना खाने प्रकारको चामल त हुँदैन नि,
त्यो हुँदैन, त्योबाट त बन्दै बन्दैन।
त्योबाट बन्दै बन्दैन।
हजुर हजुर।
अनि यो जस्तो तपाईँलाई यो जस्तो हुन्छ नि, हामीसँग विदेशबाट आएको चामल, कोही बासमती चामल भन्ने हुन्छ, हरेक चामल कति 22 प्रकारको चामल बजारमा पाइन्छ, त्यो मध्ये पोलिस नगरेको लोकल चामल मात्रै युज गर्नुहुन्छ
अब बाहिरबाट आएको, नेपालमै उत्पादन भएको लोकल चामलै चाहियो।
सबै।
स्टिम नगरेको चामल भनेको बाहिरबाट आउँदैन अहिले।
तपाईँको टेन्टेटिभली एक बोरा चामल, लोकल चामल एक बोरा 30 किलोको ल्याउँदा कति खर्च लाग्छ?
लोकल चामल 30 किलो हेरी हेरी छ। अब 7वटा आइटम छ, एउटै प्राइस हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट प्राइसको हुन्छ।
तपाईँले 7वटा आइटमको चामलको प्रयोग गर्नुहुन्छ।
हजुर हजुर।
भनेको कसैले बासमती चामलको, लोकल बासमती चामलको चाहिँ मलाई नुडल्स बनाइदिए भनौँ भने बनाइदिनुहुन्छ?
नुडल 3टा आइटम हो, चामल चाहिँ 7वटा आइटम हुन्छ।
हजुर, 7
किन अब बासमतीको मात्रै बनाइदिनु भनेर चाहिँ त्यो चाहिँ ट्राई गर्नै पर्छ, एउटै चामलले बन्दैन। त्यही भएर मेरो 7वटा चामल भएको नि त, मिक्स गर्नुपर्छ।
भन्दा मिक्स गर्नु पर्यो।
किन अब एउटै चामलमा अब यो सबै गुण हुँदैन नि त।
त्यो 3टा नुडल्स बनाउन चाहिँ 7।
अब जस्तै हामीले बासमती खाँदाखेरि अर्कै हुन्छ, ताइचिन खाँदा अर्कै हुन्छ, वार खाँदा अर्कै हुन्छ, जिरा मसिनो खाँदा अर्कै हुन्छ। त्यही अनुसारले नै 7वटा बन्यो।
यो चाहिँ बच्चा बच्चीदेखि लिएर वृद्धहरूले, वृद्ध बुढापाकाले पनि खान मिल्यो सबै।
एकदमै मिल्यो।
भनेको बच्चा, त्यसको बच्चा कति वर्ष छ? 1 वर्ष माथिको बच्चाले पनि खान मिल्यो?
बच्चा चाहिँ अब जुन हामीले बच्चालाई कति महिनादेखि हामीले भात खिलाइन्छ नि, त्योबाट चाहिँ मिल्यो।
मिल्यो मिल्यो। भनेको तपाईँलाई अब मेरो एउटा क्वेसन, यो मिसिन भयो नि, यो मिसिन चाहिँ तपाईँले चलाउन कति टाइममा सिक्नुभयो उहाँ?
यो चाहिँ यही मिसिन चाहिँ मैले सिकेँ होइन, यो मिसिन चाहिँ मैले यो चाइनाको वेबसाइटबाट हेरेर अनि उहाँ जुन मैले अर्डर गरेको मान्छेलाई भिडियो पठाउन लाएर चामल के बनाउन लाएर अनि नुडल निस्केपछि अनि बल्ल मैले कन्फर्म गरेको मिसिन चाहिँ। मैले चाहिँ चलाउने मिसिन यही मिसिन चाहिँ होइन, अर्कै मिसिन हुन्छ यो चाहिँ,
ए, यो चाहिँ भनेको तपाईँले त्यहाँ चलाएको मिसिनभन्दा फरक मिसिन, यो चाहिँ अलिक प्रविधियुक्त हो।
फरक छ, फरक।
त्यो तपाईँले थाइल्यान्डमा चलाएको भने
त्यो हो जुन पहिलाको चाहिँ अब हेरी हेरी छ, म्यानुअल पनि छ उहाँ चलाउँदाखेरि, अटोमेटिक पनि छ। यो चाहिँ म्यानुअल प्लस अटोमेटिक हो यो।
जस्तो यो चामलको पिठो तपाईँले पिठो कुट्नुभयो, पिठो मिक्सरमा पिस्नुभयो होइन, यो चामल चाहिँ कति टाइमभित्रमा बनाइसक्नुपर्छ?
हजुर
भनेको हामीले रोटी पकाउन पिठो बनाएको चामलहरू त गनाउँछ नि अलिक ढिलो भयो भने, यो चाहिँ कति टाइमभित्र बनाइसक्नुपर्छ?
हजुर हजुर। यो चाहिँ मैले अब यो पानी मिक्स गरेँ भने लगभग 2 घन्टाभित्र चाहिँ मैले बनाइसक्नुपर्छ, नभए चाहिँ एकदमै गर्मी भएको कारणले अमिलो भइदिन्छ।
नभए बिग्रिन्छ। जस्तो हामीलाई टेम्परेचर कति चाहिन्छ?
नर्मली अब यो हाम्रो बाहिरको मौसमकोले चल्छ चल्न चाहिँ, तर नुडल बनिसकेपछि चाहिँ अब केमिकल नभएको कारणले आउँछ नि त, त्यही भएर चाल्ने अनि
त्यसलाई चाल्नु भनेको हाम्रो ग्राहकलाई त राम्रो दिनु पर्यो नि होइन, राम्रो दिनु पर्यो।
राम्रो दिन पर्यो। हजुर हजुर।
अनि यो तपाईँले थाइल्यान्डमा र नेपालमा काम गर्दाको के फरक, प्रविधिमा के फरक देख्नुभयो त?
अब यस्तो छ, अब जुन अहिले मैले गरिरहेको चाहिँ बिस्तारै हुँदैछ के अरे, उहाँ भनेको अटोमेटिक मिसिन छ प्रायः जसो ठुल्ठुलो फ्याक्ट्री हुन्छ, गर्दाखेरि बिस्तारै हुँदै जान्छ।
यहाँ हामीले चाहिँ हातैले बेल्नु पर्यो,
हजुर, यो चाहिँ मिक्सरले पेल्नु पऱ्यो।
हातले मिक्सरले बेल्नु पर्यो।
हजुर,
एकचोटिमा यो हाम्रो मिसिन चाहिँ के को हो? यो
यो चाहिँ नुडल मिसिनै।
नुडल यहाँबाट पेलेर निकाल्ने।
हजुर हजुर।
ए, अब त्यो चामल हाल्नुहुन्छ
चामल पिठोलाई पानीमा मिक्स गर्ने मिक्सरमा।
दाइ, यो यतापट्टि मिसिन, जस्तो यो मिसिन चाहिँ तपाईँले होइन, यो मिसिनलाई कतिसम्म लाग्नुभयो, किन्नु कति खर्च गर्नुभयो
यो 3,70,000।
यो मिसिन?
हजुर।
3,70,000। यसले नुडल्स मात्रै पेल्ने हो।
यसले नुडल्समा चाहिँ हो, त्यो त जाली फेऱ्यो भने निस्किन्छ, निस्किन त अब माइक्रोनीहरू अब निस्किन चाहिँ निस्किन्छ, ट्राई चाहिँ गरेको छैन, त्यो चाहिँ जालीमा डिपेन्ड हुन्छ।
अनि अब यो गफ गर्दा गर्दै तपाईँको फ्याक्ट्रीमा आइपुग्यौँ हामी होइन। यसमा तपाईँले समग्र लगानी कति गर्नुभयो? कसैले यो व्यवसाय गर्ने भयो, तपाईँसँग तालिम लिने भयो अथवा तपाईँसँग सिक्ने भयो भने म यति बजेटमा चाहिँ यो काम गर्न सक्ने रहेछु भन्ने भयो भने कति बजेट खर्च गर्नुपर्छ? टोटल्ली संरचनादेखि सबै
त्यो निकालेर राख्नु तपाईँ।
टोटल्ली चाहिँ अब लगभग 15 लाख जति चाहिन्छ।
उहाँलाई देखाउनु।
अब टरो बनाउँदा, मेसिन किन्दा, अब 3 फेज बत्ती चाहियो, अब दर्ता भनौँ, पान नम्बर भन्यो, गर्दाखेरि लगभग 15 लाख चाहिँ जान्छ। यस्तो हुन्छ त्यो त अब तपाईँले अब हुन त यो 30 बोराको चामल भनिन्छ, यो पिठो बनाएर ल्याउँदाखेरि 30 केजी चाहिँ अलिक बाँध्न अप्ठ्यारो हुन्छ र 25 केजी ल्याएको हुन्छ। त्यो आफूले 25 केजी 30 केजी जति हाल्नु पनि
यो थाइल्यान्डमा यसरी सिक्दाखेरि कति देशका मान्छेसँग बसेर काम सिक्नुभयो?
मैले लगभग चारवटा देशका,
चारवटा देशका मान्छेसँग।
नेपाली नेपालको भइहाल्यो, बर्माको नेपाली, भियतनाम, बङ्गलादेश, चारवटा।
चारवटा देशकासँग सिक्नुभयो। यहाँ पानी पहिला हाल्ने कि पिठो?
पहिला पिठो हाल्ने।
पिठो हालेर पिस्ने।
हजुर, यो किनभने अब चामल तिनवटा आइटम छ, यो पहिला चामललाई चाहिँ मिक्स गर्नु पऱ्यो।
तपाईँको त यहाँ मैदा सैदा केही मिसिएको छैन, शुद्ध
छैन छैन, एकदमै जिरो मैदा, जिरो केमिकल।
चाउमिन। अर्को चाउमिन मैदाबाट बनेको चाउमिन खानु र यो खानुमा के कुन चाहिँ बढी स्वास्थ्यको लागि फाइदा छ
अब स्वास्थ्यको लागि त अब मैदाभन्दा चामलै धेरै बेटर छ नि अब हाम्रो लागि।
हाम्रो लागि चाहिँ?
अब यो चामलभन्दा पछि प्लानिङ पनि छ, फापरको कोदोको पनि फ्रेसमै प्लानिङ चाहिँ छ।
बनाउने योजना छ भनेको यो चाहिँ तपाईँलाई स्वास्थ्यको लागि ठिक।
हजुर, योजना चाहिँ छ। हजुर,
यो सबै रोगीले खान मिल्यो?
सबै मिलो। अब सबभन्दा विशेष त अझ के छ भने जुन अब हामीले भात खानु, डायबिटिज भएको मान्छेलाई भात खानु हुन्न भनिन्छ नि, तर यो नुडल चाहिँ खान मिल्छ।
मिल्छ।
किनभने यो मिसिनबाट पाकेर आउँदाखेरि मोइस्चराइज एकदमै तानेर प्रेसरले पाकेको कारणले एकदमै खान मिल्छ।
यो चाहिँ अहिले पिठोलाई तपाईँले अझै ढिलो बनाउनु भयो, घोल्नु भयो।
हजुर हजुर, बोलेको पानी हाल्ने।
अब यहाँ पानी हाल्ने।
हजुर सर,
त्यसमा कति पानी हाल्नुपर्छ
यो चाहिँ अब आफूले कति बनाउने हो त्यही अनुसारले पानी क्वान्टिटीले हाल्नुपर्छ। हजुर, अब 10 किलो छ भने त्यो
क्वान्टिटीले हाल्ने? यो हप्ता तपाईँले हप्तामा कति पटक कति क्विन्टल चामलसम्मको बनाउनुहुन्छ?
अहिले चाहिँ भर्खरै स्टार्ट भएको कारणले त्यही हप्ताको 2-3 बोरा।
2-3 बोरा, 2-3 क्विन्टल।
हजुर हजुर,
अनि हाम्रो जस्तो विकली कतिको व्यापार छ अहिले?
विकलीमा त्यही 3 बोरा।
3 बोरा।
हजुर,
एक बोरामा कतिसम्मको व्यापार हुन्छ? कति केजी नुडल्स उत्पादन हुन्छ?
1 केजी एक बोरामा 28 केजीसम्म हुन्छ।
28 केजीसम्म।
हजुर सर,
ए भनेको
मैदा चाहिँ अब 1 केजी बनाउँदा 1.4 हुन्छ, चामल चाहिँ त्यस्तो बढ्दैन त्यस्तो।
अलिक तपाईँले यो के भन्छ बोइल गर्दा चाहिँ बढ्छ। यो चाहिँ सबै रोगीले खान मिलो।
हजुर, बोइल गर्दा सबै रोगीले खान मिल्छ,
यसमा हाम्रो पाचन प्रणालीमा केही समस्या हुने केही पनि छैन।
समस्या छैन छैन छैन। अब यसलाई बोइल गर्दाखेरि अब माड पनि जान्छ, गर्दाखेरि त्यसमा पनि त अलिकति कार्बोहाइड्रेटहरू पनि जान्छ नि त।
जस्तो तपाईँ भैरवाबाट यता आउनुभयो होइन, अनि यो भैरवाबाट थाइल्यान्ड जानुभयो।
हजुर,
थाइल्यान्डको कुन सहरमा बस्नुभयो?
थाइल्यान्डको ब्याङ्ककमै बस्नु म। हजुर, सुकुमित 115मा फ्याक्ट्री छ, त्यहीँ गरेको छ।
ब्याङ्ककमै बस्नुभयो। त्यहीँ बस्नुभयो। जे होस् बिजनेसमा यसमा चाहिँ तपाईँलाई उहीँ थाइल्यान्डदेखि नै केही गर्नुपर्छ भन्ने लाग्यो।
हजुर सर,
अब यो नेपालमा छ कमै मात्रै होला है सर यसरी गर्ने कि तपाईँ म त पहिलो हो कि जस्तो पो लाग्यो।
चाउमिन राइस नुडल चाहिँ अब ड्राईवाला पनि एउटा अहिले कम्पनी खोलेछ, चाइनिज र नेपाली मिलेर हो यो। त्यो चाहिँ ड्राईवाला भयो, यो फ्रेसवाला चाहिँ फर्स्ट पहिलो नै हो सर, पहिलो नै।
पहिलो नै, पहिलो नै। अनि कहाँबाट यत्रो 80,000को जागिर छोडेर यसो गर्छु भनेर हिम्मत गर्नुभयो?
अब यस्तो हो, अरूको काम भनेको साउनै बढ्ने हुन्छ, आफ्नो भनेको केही बढ्ने हुँदैन। एउटा सिप सिकेछ भने आफ्नो परिवारसँग बस्न पाइयो, सानो जस्तो खाने नुन भातै खायो भए पनि आफ्नो परिवारसँग दुःख सुखमा साथ दिन पाइयो। बिस्तारै होला नि, बिस्तारै बढ्ला नि भन्ने सोचले चाहिँ एउटा सिप भएर फर्केर आयो।
लगानी आफूले कमाएको पैसा छ कि कतै ब्याङ्कबाट कर्जा सर्जा लिएर अलिअलि चाहिँ आफूले।
अलिअलि कर्जा पनि छ।
तपाईँले यो सिप सिकेर युरोपका देश, खाडीका देश जानुभयो भने कति पैसा कमाउनुहुन्छ वैदेशिक रोजगारीमा जानुभयो भने?
यो सिप सिकेर
यही काम गर्न खाडी जानुभयो होइन, अथवा खाडीका देश युरोपतिर जानुभयो भने कति पैसा कमाउनुहुन्छ?
त्यो चाहिँ अब उहाँ गएर फ्याक्ट्री खोल्ने नै हो भने, काम गर्ने हो भने त अब 1 देखि 1.5 लाखसम्म चाहिँ कमाइन्छ,
1देखि 1.5 लाख कमाइन्छ। तर फ्याक्ट्री खोल्ने हो भने त त्योभन्दा बढी नै हुन्छ।
त्योभन्दा बढी नै हो।
यहाँ त्यति कभर गरिन्छ पैसा, त्यतिको व्यापार गरिन्छ।
अब बिस्तारै अब कस्टमरहरूले अब बिस्तारै खाँदै गए हेल्थीको लागि राम्रो छ भनेर बुझ्दै गयो भने त यहीँ पनि हुन्छ, नहुने।
1-1.5 लाख चाहिँ यो सबै खर्च घटाएर कमाइन्छ।
हजुर हजुर
अहिले कतिसम्म हामीले स्टार्ट पोइन्टमै, अब अहिले त कर्जा तिर्नु पर्यो, आफ्नो लगानी भयो, सबैतिर हेर्दै ल्याउँदा अहिले हामीले कतिको कभर गर्दैछौँ?
हजुर। अहिले चाहिँ अब भर्खरै स्टार्ट भएको कारणले अब यो बत्ती चामलको लागि चाहिँ कभर हुँदैछ के अरे।
त्यति चाहिँ पुगिरहेको।
हजुर, त्यति चाहिँ
अनि परिवारले सपोर्ट गरिरहेका छन् नि, सहयोग पनि गरिराख्नु भएको छ।
गरिराख्नुपर्छ। हजुर,
यो तपाईँले चाहिँ अब यो मेबी यो तपाईँको जस्तो सिप भएको मान्छे त छैनन् होला होइन? अब तपाईँले आफू जस्तै सिप भएको मान्छे उत्पादन गर्नु पर्यो भने यहाँ ल्याएर सिकाउनु पनि हुन्छ?
सिकाउनु।
सिकाउनु त्यसलाई अलिकति
अहिले मैले मेसिन चलाइरहेकोमा बत्ती गयो, 2 मिनट जति गयो भने नि यो मेरो पुरै लस हुन्छ, सबै पिठो बिग्रियो।
सबै चामल बिग्रियो।
किनभने अब त्यो 2 मिनटमा पछाडिबाट यो धकाल्ने पिठो नहुने बित्तिकै यहाँ आएर डढिन्छ, डढेपछि सम्भवै छैन, पछाडिबाट हाले पनि केही सम्भवै छैन। अब फेरि खोल्ने, मेसिन धुने, फेरि स्टार्ट बनाउँछ, पिठो नयाँ बनाउनुपर्छ।
अब यो तपाईँले अहिले चाहिँ भनेको चाहिँ जति हाल्नुभयो झ्यापमा बत्तीको बोल्दा बोल्दै तपाईँले चलाउँदा चलाउँदै तपाईँको यो एक बोरा चामल बिग्रियो, एक बेला लस्ट भयो,
हजुर, बिग्रियो बिग्रियो। अब भोलिको लागि यो युज गर्नै मिल्दैन।
सक्यो।
सकेसम्म अब चाँडो धोएर सबै यो पार्टहरू खोल्नुपर्छ, पार्ट खोलेर भिजाएर धोएर फेरि गर्छु भने चाहिँ अब यो पिठो मिल्छ।
अब त्यो तातो पानी।
हजुर, यो चाहिँ एकछिन मेसिन तताउनुपर्छ हल्का, यहाँसम्म चाहिँ हिट गएको हुन्छ, पिठो पाकेरै आएको हुन्छ। अनि डाइरेक्ट यो चिसो अब स्टिल हो होइन, गर्दा चिसो हुन्छ स्टिल त, गर्दा पहिले हामीले थोरै तातो पानीले तातो दिएछ भने टाँसिँदैन, चाउमिन पनि एकदमै स्मुथली निस्किन्छ।
ए
त्यो कारणले चाहिँ यो तताउनुपर्छ
अनि
एकछिन है। त्यसमा
जस्तो हामीलाई चाहिँ चाउचाउको जस्तो ठुलो चाउमिन कम्पनीहरू जस्तो मैदाको चाउमिन कम्पनीको जस्तो ठुलो आइटममा परिमाणमा बनाउनु पर्यो भने तपाईँलाई दिनमै 100 पोका निकाल्नु पर्यो भने कति ऊ चाहिन्छ जनशक्ति?
अब एक बोरा निकाल्न लगभग 25 केजी निकाल्नु पऱ्यो भने अब 1 घन्टा हो भने 4 बोरा भनेको 100 केजी हुन्छ, 4 घन्टा।
2 घन्टा। 100 केजी 4 घन्टा।
हजुर,
यसको यो मिसिनको क्षमता कति?
यसको क्षमता चाहिँ 1 घन्टामा भन्न चाहिँ 50 केजी भनेको छ, तर 1 घन्टामा 50 केजी चाहिँ निस्किँदैन। त्यो त आफ्नो जुन स्पिड र जुन पाकेको नपाकेको नि चाउमिन हेर्नु पऱ्यो नि त।
निस्किँदैन।
गर्दाखेरि अब एकदमै स्पिडै गरेछ भने चाउमिन पाकेर आउँदैन।
उहाँ चाहिँ तपाईँको मिसेस होइन सर?
हजुर।
हजुर मिस।
अनि बिहा गरेर यो सिकाउनु भएको कि पहिल्यै सिकाउनु भएको थियो?
यस्तो नि होइन, हामी यो काम गर्न लाग्दाखेरि अलिकति हेल्पर हेल्पर गर्दा गर्दै म यसरी नै सिकेर गएको।
यसरी नै सिक्नुभयो।
हजुर।
अनि कतिको खुसी हुनुहुन्छ?
खुसी नै छौँ।
श्रीमान श्रीमती दुइटै यसैमा हुनुहुन्छ।
हजुर।
त्यो भन्यो भने
यो तातो पानी खनाको कारण चाहिँ अब हिट यहाँसम्म मात्रै दिएको हुन्छ, अनि त्यही भएर यो स्टिल भएको कारणले चिसो हुन्छ र अब डाइरेक्ट चिसोमा निस्किँदाखेरि अब चाउमिन चाहिँ स्मुथ हुँदैन, त्यो कारणले चाहिँ हल्का तातो पानीले हिट दिएको मात्रै हो।
तपाईँलाई एउटा कुरा चाहिँ एकदम खुसी लाग्छ होला श्रीमतीसँग यसरी मस्त काम गर्न पाउँदा।
हजुर हजुर
एकदम म्याडम कस्तो हजुरलाई पनि रमाइलो लाग्छ होला होइन?
हजुर हजुर, आफ्नै काम हो, आफ्नै परिवारसँगै गर्न पाउँदा परेन।
अरू अन्त अर्कोतिर रोजगार खोज्न जानु पनि परेन होइन? सरले नै सिकाउनु भयो।
हजुर हजुर।
कति लाग्यो यो काम सिक्न?
त्यस्तो त होइन, सिक्दै जाँदा मलाई लगभग आउँछ, सबै आउँछ। मलाई यो चामल मिक्स गर्न मात्रै आउँदैन। यो पिठो मोल्ने, यो हाल्ने, तताउने, यो सबै आउँछ। मेसिन चाहिँ जोड्न भारी छ र म सक्दिनँ यो काम चाहिँ। अरू चाहिँ मलाई सबै थोक आउँछ, सिकिसकेँ।
अब चाहिँ सिकिसक्नुभयो।
हजुर।
यो आवश्यक पनि भयो नि होइन?
भयो भयो, गर्नै पर्ने हो सहयोग होइन, गर्दाखेरि गर्दा गर्दै सिक्यो पनि।
भनेको सरलाई सहयोग एउटा आफै उद्यमी हुन पनि सक्यो नि त। अब सर कतै मार्केटिङमा हिँड्नुभयो भने यसको तपाईँले आफै गर्नुहुन्छ।
हजुर हजुर।
यो चाहिँ अब पूजा गरेर आज शुभारम्भ सुरु गरियो।
हजुर।
ओहो ल। अनि सर यो बाहिर गर्दा र यहाँ काम गर्दा चाहिँ होइन सजिलो चाहिँ बाहिरै सजिलो हो अलिकति प्रविधिका आधारमा चाहिँ?
प्रविधिको आधारले चाहिँ अब बाहिरै सजिलो भयो के अरे, अब बिस्तारै त्यो पनि अब चेन्ज गर्दै जानुपर्छ आफूले पनि।
आफूले पनि सिक्दै सिक्दै जानु पर्यो। आजको दिन सुरु भयो। अनि म्याडम तपाईँलाई चाहिँ कतिको सजिलो लाग्यो, कस्तो यो काम गर्न कतिको सजिलो लाग्न थालेको छ? पहिला चाहिँ अप्ठ्यारै भयो होला।
हो, सुरुमा त लास्टै अप्ठ्यारै गाह्रै भयो। अनि गर्दै त अब जे पनि कामले काम सिकाइहाल्छ, हल्का सजिलो हुँदै गएर पनि गाह्रै छ अझै पनि।
थाइल्यान्ड पनि गएर बस्नुभयो उहाँसँग?
हजुर।
उहाँले यो काम गरेको ठाउँमा कम्पनीमा पुग्नु भयो कि भएन?
पुगेको छु।
त्यहाँ पनि हेर्नुभयो, त्यहाँ र यहाँ के फरक देख्नुभयो?
हजुर। अब त्यहाँ त ठुलो हो है, यहाँ त अब आफ्नो सानसानो बल्ल सुरु गर्दैछौँ। अब त्यहाँ जति त हामी गर्न सकेको छैनौँ नि, अब कोसिसमै छौँ।
होइन, त्यहाँ जति गर्न अलिक टाइम लाग्छ।
फरक त अब हजुर टाइम लाग्छ।
जस्तो यो यति 15 लाख लगानी गरेर सरले एउटा मेसिन खोल्नुभयो, यति ठुलो लगानी गर्नुभयो, यहाँ व्यापार बिजनेस अलिकति डाउन हुने बित्तिकै विदेश जानुभयो भने उहाँलाई कानमा समातेर राख्नुहुन्छ कि हुन्न होला?
उहाँ पनि जानुहुन्न, उहाँले नै आफ्नो देशमा गर्ने भनेर आउनु भएको छ होइन, गरेर जाने कुरो त उहाँले गर्दै गर्नुहुन्न।
तपाईँले जान दिने कि नदिने?
त्यो त अब नदिने, जान चाहिँ जानुहुन्न पक्कै हो।
नदिने, पक्का हो नि? यो भिडियो त रहिरहन्छ, भोलि पर्सि फेरि तपाईँको उद्योग ठुलो भयो भने तपाईँहरूसँग हामी एक वर्ष पछाडि हाम्रो सम्भव छ कार्यक्रमको स्तम्भ यस्तो भयो, यो हामी यसरी बोलेको थियौँ भनेर आउँछौँ।
रहिरहन्छ। हजुर। हजुर।
हामीले मात्रै होइन, जतिले हेर्छन् यस विषयमा तपाईँ श्रीमानलाई विदेश जान दिनुहुन्न, नेपालमै केही गर्नुहुन्छ भनेर राख्नुहुन्छ।
हजुर, सबैले देखिरहेको। हजुर। हजुर।
ल, तपाईँलाई धन्यवाद यसको लागि। त्यहाँ कति चामल हाल्नुपर्छ ल भनिदिनु ल, एकचोटिमा कति?
त्यो एकचोटिमा भनेर कति भन्ने चाहिँ हुँदैन के, लगभग 1-1.5 किलो चाहिँ हाल्नुपर्छ।
लगभग 1-1.5 किलो
किन त्यो जुन त्यो चाहिँ
1-1.5 किलो
रोलिङ हुने
रोलिङ हुन पऱ्यो, रोलिङ हुनेर यहाँ तल झर्न पऱ्यो।
तल झर्नु पर्यो। अनि सर यो जस्तो राम्रो व्यापार बिजनेस सुरु गर्नुभयो, राम्रो सम्भावना देख्नुभयो होइन, अनि सम्भावना पनि राम्रो छ, यो हाम्रो लागि, हाम्रो हेल्थको लागि सबै आवश्यक पनि हो होइन।
अब धेरै हाल्नु।
सर म मेसिन अन गरौँ।
यो मिसिनले इलेक्ट्रिक
यो चाहिँ यस्तो छ सर, थ्री फेज बत्ती हो। गर्दाखेरि अब म्याक्सिमम् चार्ज नै अब यसको मेरो यो 20 गडा हो, 20 गडा गर्दाखेरि लगभग 2500 त म्याक्सिमम् चार्जै आउँछ। गर्दाखेरि महिनाको म्याक्सिमम् चार्ज चाहिँ 2500।
महिनाको
हजुर बिजुलीको गर्दा
बिजुलीको यो कति कति वाटले चल्छ?
यो चाहिँ 380।
380।
हजुर, थ्री फेज।
अब यो झरेर यता घुमेर आउँछ अनि यहाँ नुडल्स बन्छ।
र यो पिठो चाहिँ यहाँबाट पिठो मिक्स गरेको यहाँबाट हालेपछि यहाँबाट उसले बिस्तारै हामीले कन्ट्रोल प्यानलबाट कन्ट्रोल गरेर झार्ने हो। यहाँबाट पाक्दै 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 यहाँबाट पास गरेर फेरि यहाँबाट पाकेर चाउमिन चाहिँ यहाँबाट निस्किन्छ। जब नुडल पाक्यो, 75% पाक्यो भनेपछि आफूलाई टेक्निकल अनुसारले थाहा हुन्छ। त्यो भएपछि बल्ल यहाँ जाली हाल्ने हो।
यसमा कति पर्सेन्ट पाकेरै निस्किन्छ?
ल 75% पाकेरै निस्किन्छ।
हामीले 25 पकाएर मात्रै खाए हुन्छ।
हजुर हजुर, एकदम।
यो तपाईँहरू पनि खानुहुन्छ कहिले कहिले यो?
हामीले हप्तामा हाम्रो भात साँझ डिनरमा 3 नाइट हुन्छ भने 4 नाइट त चाउमिनै हुन्छ, नुडलै हुन्छ हाम्रो त।
एकदम मिठो हुन्छ। यसले मोटाइँदैन पनि होला होइन?
यो चाहिँ कम, भातभन्दा कम हो।
भातभन्दा कम हुन्छ भनेको यसमा प्रोटिन कम हुन्छ। जस्तो तपाईँले थाइल्यान्डमा यस्तै कम्पनीमा 3 वर्ष काम गर्नुभयो होइन, त्यहाँ चाहिँ कस्ता कस्ता मिसिन चलाउनु भयो?
अब मेसिन त अब त्यहाँ म्यानुअल।
प्रविधि त यही होला काम गर्ने होइन, तर त्यहाँ मिसिनहरू ठुल्ठुलो एकचोटिमा कति चाउमिन निकाल्नेसम्म मिसिनमा काम गर्नुभयो
हजुर, त्यहाँ त एक घन्टामा 200-300 केजी निस्किन्छ।
केजी निस्किन्थ्यो।
हजुर, 400सम्म पनि निस्किन्छ।
यहाँ चाहिँ हामी यहाँ एक घन्टामा कति किलो निकाल्छौँ?
मैले अहिले चाहिँ यो एक घन्टामा लगभग 30 केजी, 25-30 केजीसम्म चाहिँ निकाल्छु।
जस्तो तपाईँले थाइल्यान्डमा यो सिप सिक्नुभयो होइन, राज्यले, नेपाल सरकारले ल यो चाहिँ राम्रो रहेछ, तपाईँले 15-20 जना मान्छेलाई ट्रेनिङ गराएर उत्पादन गर्नु पर्यो, सबैतिर सबै प्रदेशतिर गर्नुभयो भने तपाईँले यो आफ्नो व्यवसाय सञ्चालन गर्दै कतिलाई तालिम दिन सक्नुभयो?
हजुर, अब त्यो चाहिँ अब बिस्तारै गर्दै गएपछि तालिम दिन सकिन्छ।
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 जस्तो तपाईँसँग कोही मान्छे सिक्छु म तपाईँसँग 1-2 महिना, अनि म पोखरामा, हेटौँडामा, अन्त भ्यालीभित्रै भ्याली बाहिर त कहीँ गएर यो नुडल्स खोल्छु, चामलको नुडल्स बनाउने आइटमको भन्नु भने तपाईँले तालिम सिकाइदिनुहुन्छ, सिप सिकाउनुहुन्छ, बाँड्नुहुन्छ।
हजुर हजुर,
तपाईँलाई सिक्न चाहिँ कति लाग्यो थाइल्यान्डमा?
यो चाहिँ मैले सिक्नलाई लगभग 5-6 महिनै लाग्यो।
5-6
किनभने अब चामल भनेको अब राख्दै जाँदा पुरानो हुन्छ, त्यही अनुसारले टेक्निकल पार्टहरू पनि पानीको रेसियोहरू पनि फरक हुन्छ। पहिला 5-6 महिना चाहिँ लाग्यो।
5-6 महिना लाग्यो।
30 केजी चामललाई कति लिटर पानी चाहिन्छ?
त्यो चाहिँ हेरी हेरी छ। अब थुक्पा राइस नुडलमा अर्कै हुन्छ, चाउमिनमा अर्कै हुन्छ, किमा राइस नुडलमा अर्कै हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, मिल्दैन।
अनि यो तपाईँले 5 महिना लागेको, 5 महिनामा म्याडम त पर्फेक्ट हुनुभएको छ त, छिटै सिकाउनु भएछ नि।
अब उहाँ चाहिँ यस्तो हो, यो चाहिँ अब सानो मिसिनमा निस्किने भएको कारणले पनि होला होइन, अब मिल्दैन। यो चाहिँ डाइरेक्ट निस्किने भयो, त्यो पनि फरक।
अब यहाँ सुन्नु न, यो उहाँदेखि बग्दै बग्दै यहाँ आइपुग्न कति मिनट लाग्छ?
यो चाहिँ यहाँबाट स्टार्ट भएपछि लगभग 2.5 मिनट लाग्छ।
2.5 मिनटमा यहाँ आइपुग्छ। अब यो चाहिँ नुडल्स भएर आयो।
यो चाहिँ अहिले अलिक पाकेको छैन।
यसलाई चाहिँ अलिक गर्नु।
अब यसलाई फेरि हालेर फेरि पकाउनु।
अब यो काम गर्दा गर्दै बिजुली ठ्याक्कै रोकियो भने तपाईँको 20-20 किलो चामलको पिठो बिग्रियो।
बिग्रियो, बिग्रियो, एकदमै बिग्रियो। 2 मिनट पनि हुँदैन। अहिले भर्खरै स्टार्ट भएको कारणले अब बत्ती गइहाल्यो भने 1 मिनटसम्म चाहिँ हुन्छ, 1 मिनट पछि पनि आएन भने चाहिँ यो हुँदैन।
2 मिनट सक्यो। अब यो चाहिँ चाउमिन निस्क्यो नुडल्स।
हजुर,
अब यसलाई चाहिँ के गर्नुपर्छ?
अब यसलाई जाली हालेर चाउमिन निकाल्नुपर्छ।
अब तपाईँले यसमा जाली हाल्नुहुन्छ होइन? यो जालीमा चाहिँ के तेल लाउनु भएको?
हल्का तेल लाउनुपर्छ। अब यसलाई अघि पानी, तातो पानीमा हल्का भिजाएको थिएँ, यो जाली पनि तातेको छ।
अब त्यसलाई जोड्नु पर्यो। यो चाहिँ तपाईँले यसरी देखाउनु भयो नि, यो चाहिँ अब टनक्क तन्क्यो भने मात्रै चाउमिनका लागि पर्फेक्ट हो।
यो चाहिँ अब 75% जुन मैले भनेको थिएँ नि, त्यो पाकेको नपाकेको यहाँबाट चेक गर्नुपर्छ।
त्यो कति पर्सेन्ट पाकेको हो?
यो चाहिँ अहिले 60% जति चाहिँ पाकिसकेको छ। हजुर, तातै आउँछ एकदमै।
यो तातै आउँछ होइन? आज चाहिँ यो अब यति मात्रै कि अरू पनि बनाउनु?
यो आज यति मात्रै छ।
अनि म्याडम, यो सरले कतै जानुभयो, कतै काममा बाहिर निस्किनु भयो भने तपाईँले कसै एउटा हेल्परको सहयोगमा यो चाउमिन अब सबै आफै एक्लै बनाउन सक्नुहुन्छ?
त्यो त मलाई अझै पनि चामल मिक्स गर्न आउँदैन, त्यो चाहिँ मलाई सिकेकै छैन, त्यो बाँकी छ।
सात खालको चामल मिक्स गरेर आउँदैन भनेको उहाँले अब यो तपाईँलाई उत्पादन गर्न चाहिँ आउँछ जाने, यो मिसिन चलाउन अलिक भारी भएर आउँदैन होइन, अरू चाहिँ सबै आउँछ।
हजुर हजुर, कुन कति कुन कति यो चाहिँ आउँछ।
यो यसरी काम गरिराख्दा राम्रो कि? सर, यो मिसिन चाहिँ बिग्रियो ओऱ्यो भने नि तपाईँलाई यो मिसिनमा केही समस्या आयो भने आफै बनाउन सक्नुहुन्छ?
अलिअलि चाहिँ अब जुन
मेन्टेनेन्स कति पर्सेन्ट गर्नुहुन्छ आफूले?
अहिले अब त्यो बेल्टहरू यताउता भयो भने चाहिँ अलिअलि चेक गर्न सकिन्छ क्या। अब एकदमै ठुलै बिग्रियो, मोटरै बिग्रियो भने चाहिँ अब यो चाहिँ मिस्त्री बोलाउनै पर्छ।
मिस्त्री बोलाउनु। यो कति किलोको छ यो मिसिन?
यो चाहिँ 11 केबीको
11 किलोको।
मिसिन चाहिँ 380 केजी हो, मोटर चाहिँ 11 केबी।
त्यो तल जम्मा भइरहेको छ।
जुन अहिले यो मोटर चाहिँ 11 केबी।
यहाँ पङ्खा
अब त्यो निस्किन थाल्यो होइन?
यहाँ निस्किनु।
त्यो टेम्परेचर पनि मिलाउनु पर्यो होइन?
हजुर
कतिसम्म तापक्रम चाहिन्छ यसलाई?
तापक्रम भन्दा पनि यो चाहिँ यो प्यानल चाहिँ सिर्फ यो पिठोको लागि हो। अब यहाँ कतिको पाकेछ पाके छैन त्यही अनुसारले भित्र अब आगो एकदमै बढी भयो भने अब यहाँ घटाउनु पऱ्यो, आगो एकदमै यो चाउमिन एकदमै पाक्यो भने हल्का स्पिड बढाउनु पऱ्यो, कन्ट्रोलको लागि मात्रै।
यो चाहिँ यही चाउमिन निस्केको एउटा थाहा हुन्छ।
हजुर, यहीँ निस्केको एउटा कारण।
यो पनि तपाईँलाई चाहिँ बाहिरतिरको सबै कुरा सिक्नुभयो।
हजुर हजुर,
यसको लम्बाइ कतिसम्मको आफ्नै तरिकाले निकाल्ने कि त्यो
एक एकवटा रोलको हिसाबले निकाल्ने।
एउटा रोल कति लम्बाइसम्मको निकाल्नु पर्यो?
लम्बाइ भने यो लगभग 3 फुट जति हुन्छ।
3 फुट जति।
हजुर, यो
अनि त्यसलाई काट्ने।
राउन्डमै पठाउँछु मैले, पठाउन चाहिँ सानो प्याकेजिङ पनि बनाएको छु, त्यसले गर्दाखेरि त्यो 1.5 फिट जति हुन्छ,
तपाईँले कति एक एक किलोको प्याक बनाएर पठाउनुहुन्छ?
700 ग्रामको हुन्छ।
700 ग्रामको, 300 700 ग्रामको।
हजुर, त्यो थुक्पा राइस नुडल चाहिँ 700 ग्रामलाई 300, चाउमिन राइस नुडल र कुमार राइस नुडल चाहिँ 320।
यो बढी डिमान्ड चाहिँ कहिले जाडोको बेला हुन्छ होला होइन?
अब नुडल लभरहरूले अब जस्तै अब यो चाउमिन खानलाई त अहिले पनि अब खाइरहेको हुन्छ, थुक्पावाला चाहिँ जाडो महिनामा प्रायः धेरै हुन्छ।
यो चाहिँ तपाईँले चाउमिनको लागि निकाल्नु।
यो चाहिँ चाउमिनको लागि
यो चुडिँदैन यसो गर्दा?
चुडिँदैन, यसो बिस्तारै हल्का हातले समात्नु पर्छ।
हजुर। ए
अब फ्रेस भएको कारणले चुकिन्छ पनि।
हो, त्यसरी पोको पार्दै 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 गयो। अनि यसलाई सुकाउनु पर्यो कि टेम्परेचर दिनु पर्यो घाममा?
हजुर हजुर, सुकाउनु पर्यो, घाममा पर्दैन।
तपाईँले अनि यो थाइल्यान्डमा चाहिँ ब्याङ्ककमा कतिजनाका टिममा बसेर यसमा बनाउनु भयो?
यो जुन हाम्रो डिपार्टमा चाहिँ 15 जना थियौँ।
15 जनाको, 15 जनाको टिममा बनाउनु भयो।
हजुर
अब यो चाहिँ तपाईँलाई एउटा पोको भयो, यसलाई जोख्नुपर्छ कि तपाईँले यतिकै नाप्नु?
हजुर, यो अहिले चाहिँ प्याकिङ गर्ने बेला चाहिँ जोख्नु पऱ्यो।
अहिले चाहिँ यतिकै निकाल्ने।
यो अहिले लगभग अन्दाजले हो, यो चाहिँ लगभग अन्दाजले हो।
अब यसलाई कहाँ अन्दाज
हजुर,
हप्तामा कति पटक उत्पादन गर्नुहुन्छ कि दिनैपछि?
अब अर्डर अनुसारले हुन्छ।
ए, आज कति अर्डर छ आज?
आज चाहिँ त्यही 28 केजी जति होला।
28 केजी जति छ। अनि यो आफै गर्नुहुन्छ, लिएर जानु, ल्याइदिएर आउनु?
ठाउँमै पठाइदिन्छु मैले।
ए
अहिले जुन दरबार मार्गमा यो अर्ग्यानिक मार्केट छ शनिबार बिहान, त्यहाँ पनि मैले गएर बिक्री गरेँ।
ए, त्यही दरबारमा अर्ग्यानिक मार्केटमा अहिलेसम्म कतिवटा रेस्टुरेन्टमा पठाउनु भयो?
हजुर हजुर,
कतिवटामा पठाउनु भयो?
अहिले चाहिँ रेस्टुरेन्ट हालमा चाहिँ दुईवटा छ।
त्यो चाहिँ के सुकाउने हो अब?
हजुर, हल्का ड्राई गराउनु पर्छ
ड्राई।
नर्मल टेम्परेचरमा।
अब यति गरेपछि यसलाई ड्राई गरेर प्याक गर्यो होइन?
हजुर,
यति नै हो सुकाउने। यो चाहिँ थुक्पा चाउमिनको, यो चाहिँ चाउमिन थुक्पाको लागि चाहिँ के गर्नुपर्छ?
यो चाहिँ चाउमिन प्रोसेस यही हो, चामल फराएको।
सबै यही हो।
चामल चाहिँ अब जुन थुक्पाको लागि नन स्टिकी हुन्छ, यो चाहिँ स्टिकी हुन्छ फ्राई गर्नलाई, चामल फराएको।
अनि यो थाइल्यान्डमा 7 वर्ष बस्दा कति रेमिटेन्स ल्याइयो
हजुर,
थाइल्यान्डमा? 7 वर्ष बस्दा कति रेमिटेन्स ल्याउनु भयो?
के हुनुभयो मैले सुनिनँ।
रेमिटेन्स पैसा कति कमाउनु भयो?
ए यस्तो हो, अब कमाउनु भनेको त त्यस्तै हो सर, अब त्यही कमाउने, अब सबै कुरा महँगो हुन्छ विदेशमा गर्दाखेरि के होस् खाना लाउनुलाई पुग्यो भन्दा हुन्छ।
पहिला के काम गर्नुभयो थाइल्यान्ड गएर?
हजुर, पहिला चाहिँ म टेलरमा गएँ हो।
पहिला के काम गर्नुभयो थाइल्यान्ड? टेलरमा गर्नुभयो। टेलरको पनि राम्रो आइडिया थाहा छ।
अलिअलि
कति वर्ष काम गर्नुभयो टेलरमा?
टेलरमा चाहिँ मैले सेल्सम्यान गरेको थिएँ, गर्दाखेरि त्यो भित्रको त्यसै एकदमै खासै थाहा भएन, अलिअलि अनुभव।
हजुर। जस्तो यो तपाईँको दुईटा पङ्खा चलाउनु भएको छ नि, त्यो पङ्खाले चाहिँ यसलाई सेलाउनलाई हो,
हजुर हजुर हजुर, सेलाउनु।
त्यो हिटलाई सेलाउन।
हजुर हजुर
जस्तो तपाईँले प्लस टू केमा गर्नुभयो?
हजुर,
कुन सब्जेक्टमा प्लस टू गर्नुभयो?
मैले चाहिँ कम्प्युटरमा।
कम्प्युटरमा। त्यहाँ पढेको त केही कामै लाग्दैन होइन प्र्याक्टिकलमा? तपाईँ यो प्र्याक्टिकल गर्दा त शिक्षाको केही आवश्यकै छैन होइन? कि अलिअलि छ, त्यही भाषा बुझ्ने होइन?
अलिअलि छ। हजुर,
उहाँ म्याडमको चाहिँ कता हो माइती उहाँ?
त्यो भैरवातिरै हो।
भैरवातिरै हो।
हजुर
भैरवाबाट पहिला काठमाडौँ आएर पढेर अनि मात्रै थाइल्यान्ड जानुभयो। भनेपछि यो पेसा पनि एक किसिमले इन्टरटेन गरिराख्नु भएको छ, रमाइराख्नु भएको छ।
हजुर
भनेको आफूले गर्दा त सन्तुष्टि नै हुन्छ नि। किस्ता कति तिर्नुपर्छ?
हजुर
हामीले यो चलाएको ब्याङ्कदेखि कर्जा लिएको छ नि, त्यो मन्थली कति किस्ता तिर्नुपर्छ?
हजुर, त्यो चाहिँ अब धेरै त छैन कि, अलिअलि हो।
जस्तो कि तपाईँ जस्तै उमेरका 35-37 वर्षका मान्छे 50-60 हजार कमाउन युरोप खाडी गइरहेका छन् होइन, दैनिक 2100-2200। तपाईँ एउटा बिजनेस यो खालको पेसा गर्दै हुनुहुन्छ आफै यत्रो खटिएर, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? देशभित्र गर्न सकिन्छ होइन, के के गर्दा देशमा अलिक राम्रो हुन्छ, के सल्लाह दिनुहुन्छ?
अब यस्तो हो, पहिला म पनि अब हुँदैन भनेर हार खाँदै बाहिर गएको हो होइन। गर्दाखेरि हार चाहिँ खानु हुँदैन, विदेश पनि जानु हुँदैन होइन, जानुपर्छ। विदेश गएर एउटा पढाइको साथसाथ एउटा सिप सिकेर फेरि आफ्नो देशमा आफ्नो परिवारसँग आफू ओनर भएर गर्न सकिन्छ भन्ने योजना चाहिँ राखेर जानुपर्छ।
तपाईँ पनि त्यसको उदाहरण बन्दै हुनुहुन्छ।
हजुर।
जस्तो सीमित मान्छे मात्रै नेपाल फर्किन्छ नि यस्तो सिप सिकेर। तपाईँ जस्तो खाडीकै अन्य देश जानुभयो, युरोप जानुभयो भने 1 लाखदेखि 1,50,000 यही काम गर्दा कमाउँथे भन्नुभयो होइन, तपाईँलाई त्यसको लोभ लाग्यो कि लागेन?
अब सुरुमा त अब यो आफूलाई सिप नहुँदाखेरि त अब लोभ नै डुबेको थियो।
हजुर।
आफूसँग एउटा सिप भएपछि अब आफ्नै देशमा केही गरौँ भनेर योजना राखेर आएको।
त्यो राखेर आउनुभयो। जस्तो तपाईँलाई नि अहिले तपाईँले लगानी 15-16 लाख गर्नुभएको छ, आफ्नो गर्दाखेरि त आफूले पनि सबै खर्च परिवार श्रीमती श्रीमान दुइटै राख्नुभएको छ होइन।
हजुर
तपाईँलाई राज्यले अहिले के गरिदिए, राज्यले कस्तो खालको सुविधा सेवा दिए यो व्यवसायलाई देशव्यापी रूपमा लानुहुन्थ्यो? सरकारले के गरिदिए चाहिँ तपाईँलाई यो व्यवसाय देशव्यापी रूपमा लानुहुन्थ्यो, अझै राम्रो बनाउनुहुन्थ्यो क्या, 8-10 जनालाई रोजगारी दिनुहुन्थ्यो?
हजुर हजुर। अब सरकारले जुन निर्देश दियो भने त अब नयाँ नयाँ मेसिन थपेर, नयाँ प्रविधि थपेर, नयाँ नयाँ आइटमहरू थपेर गर्दै जान मिल्थ्यो।
सरकारले दिनु चाहिँ के पर्यो तपाईँलाई यो व्यवसाय गर्नको लागि? यो चामलको नुडल्सहरू उत्पादन गर्न राज्यले के गरिदिनु पर्यो?
एकछिन है, यो छोड्नै मिल्दैन कि, एकैछिन ल, एकैछिन ल।
ल सुरु गर।
नमस्ते, मेरो नाम मनकुमारी न्यौपाने। हजुर, मैले अब बच्चा, मेरा नानी बाबु दुईजना छन्। यी दुईजनासँगै श्रीमानसँगै हामी घरको बच्चाहरूलाई हुर्काउँदै यसरी नुडल बनाउँदैछौँ अहिले। यसरी नै अब हाम्रो नानी बाबुको भविष्यको लागि हामी नेपालमै बसेर राम्रो पढाउने, हामी यहीँ काम गरेर आफ्नो बच्चाहरू हामी जस्तै हुर्काउने भनेर हामी श्रीमान श्रीमती भएर सँगै यो राइस नुडल बनाउँदै हाम्रो घर गुजारा चलाउँदैछौँ।
भनेको त्यो चाहिँ भनेको यो काम परिवारमा बसेर परिवार बच्चा बच्ची हुर्काउँदै एकदम सहकार्य गर्न सहज छ।
हजुर हजुर।
तपाईँले यो कति महिनामा सिक्नुभयो अरे एकचोटि मजाले भनिदिनु न।
यो चाहिँ अब मैले त यो विदेशमा त सिकेर आएको होइन नि त, म त यहीँ श्रीमानसितै सघाउँदै ओर्दै हुँदै हुँदै सिक्दै गएको। तर मलाई चाहिँ लगभग 5 महिना चाहिँ लाग्यो यो सिक्नलाई।
मनले हप्काइ दप्काइ गर्दै सिकाउनु त भएन नि।
त्यस्तो त होइन, हप्काएर पनि सिक्न त पऱ्यो नि।
ए हप्काएरै सिकाउनु भयो। ल, तपाईँको म्यासेज चाहिँ हामी यसरी श्रीमानसँग व्यवसाय गर्दै बच्चा बच्ची हुर्काउँदै यो सबै काम गर्न सहकार्य गर्न सक्दा सकिँदो रहेछ, अझै अगाडि बढ्न पनि सकिन्छ।
सकिँदो रहेछ, सकिन्छ।
दुई रथको एउटा पाक, एक रथको दुई पाक्रा हुँदा सजिलो हुँदो रहेछ।
हजुर।
ल धन्यवाद। जस्तो अब यो व्यवसायको बारेमा एकचोटि प्रष्ट थोरै शब्दमा भनिदिनु न यो व्यवसायको बारेमा। अनि व्यवसायको बारेमा तपाईँकोमा यो नुडल्स कोही लिन आए, खान आए भने होइन, कहाँ आउने, अनि तपाईँको कन्ट्याक्ट नम्बर सहित तपाईँसँग कोही सिप सिक्न आउने भयो भने सिकाउनुहुन्छ होला होइन, त्यसको आफ्नो यो कम्पनीको बारेमा थोरै भनिदिनु त।
हजुर, यो मेरो कम्पनीको नाम चाहिँ पारमी राइस नुडल हो।
हजुर,
यो चाहिँ सुल्ताटारमा छ।
भनेको यो तपाईँले यो उत्पादन गर्नुको उद्देश्य र बजारमा लानुको उद्देश्य, तपाईँले यो व्यवसायलाई कसरी लानुहुन्छ यसो त्यो विषयमा भनिदिनु न।
अब अहिले पनि अब बिस्तारै मान्छेहरूले एकचोटि खाएको कस्टमरले चाहिँ फेरि रिपिट खाइराख्नु भएको छ। यो चाहिँ गर्दाखेरि अब हेल्दी पनि हुन्छ भन्ने उहाँहरूलाई पनि भयो होइन, मैदाभन्दा राम्रो हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा भयो। गर्दाखेरि यो हुँदैछ भनौँ न बिस्तारै।
तपाईँले के उद्देश्यले खोल्नु भएको हो यो?
यो चाहिँ अब नेपालमा अहिले अब मैदा खानलाई धेरैले अभव गर्दैछ भन्ने एउटा हेल्थीको लागि जाँदैछ भन्ने सोचले नै गरे हो।
सोचले नै।
हजुर हजुर, मैदा खानुभन्दा अब चामल राम्रो, चामलभन्दा फापर राम्रो, कोदो राम्रो भन्ने
अब तपाईँले यो पछाडि चामल र फापर कोदोको पनि बनाउने योजना हो, कहिलेसम्ममा सुरु गर्नुहुन्छ सम्भव भयो भने?
योजना चाहिँ छ। फापर सम्भव भयो भने चाहिँ अब 1-2 हप्ताभित्र।
यो
अहिलेसम्म चाहिँ मैले एकछिन अहिलेसम्म चाहिँ मैले यो क्रेडिट चाहिँ लिएको छैन के अरे सर होइन, सबै क्यासमै हो, बिस्तारै गर्ने होइन, सकेसम्म चाहिँ क्रेडिट नगर्ने भनेर प्लान नै गरे हो।
ओके, सबै क्यासमा।
यस्तो छ, मैले अहिले हाललाई चाहिँ मैले यो चामलको मात्रै बनाइरहेको छु। गर्दाखेरि बिस्तारै मार्केट पनि हुँदैछ, मान्छेहरूले कस्टमरको रिकमेन्ड के छ भने अब चामलको भन्दा फापरको कोदोको भए राम्रो हुन्थ्यो भन्ने रिकमेन्ड पनि आइरहेछ। त्यो कारणले मैले अब फापरको चाहिँ अब 1-2 हप्ताभित्र सुरुवात गर्दैछु। अनि मार्केट पनि राम्रो हुँदैछ। अब
अनि जस्तो तपाईँले यो बनाउँदाखेरि कतै केही समस्याहरू, तपाईँलाई कुनै समस्या कुनै दबाबहरू छ कि छैन बिक्रियाहरूको?
त्यस्तो चाहिँ अझैसम्म चाहिँ आएको छैन रहेछ।
त्यस्तो चाहिँ आएको छैन।
हजुर हजुर
तपाईँको उद्देश्य चाहिँ यो अर्ग्यानिक बनाउने हो होइन, यो चामलको नुडल्सहरू खुवाउने नै हो होइन?
हजुर, एकदमै अर्ग्यानिक, केमिकल नहालिकन स्वास्थ्यको लागि हानिकारक नहुने तरिकाले नै बनाउँदै जाने नै हो भन्ने प्लान चाहिँ छ।
यो चामलहरू ल्याउन त समस्या छैन, पाइराख्नु भएको?
अहिलेसम्मलाई चाहिँ पाइरहेछ के अरे, यो बेला बेलामा अब चामल अब पुरानो हुँदै जाँदाखेरि अलिकति चामलमा त समस्या आउँछ, आउन चाहिँ नआउने होइन, त्यही अनुसारले अब मेन्टेन गर्दै जानुपर्छ।
हजुर, मेन्टेन गर्दै जानु।
हजुर
यो अनि अब फापरको चाउमिन अनि त्यहाँबाट थुक्पा अरू किमा बनाउन लाग्नु भएको छ होइन?
हजुर।
त्यो फापरहरू चाहिँ कतै कति भने त भेटिन्छ भने जति
अब यो देशभित्रै अहिले चलिरहेको यो रैथाने बजार भन्ने छ, त्यहाँबाट चाहिँ पाउँछ भन्ने उद्देश्य चाहिँ छ के अरे। अब बिस्तारै बुझ्दै गएर अनि बनाउने प्लान चाहिँ छ।
बनाउने प्लान चाहिँ छ।
हजुर हजुर
त्यति गरेपछि अब त्यसमा थप्दै लानुहुन्छ।
हजुर, बिस्तारै थप्दै जानु पर्यो।
र यहाँको त्यो पनि चाँडै बजारमा भेटेर खान पाइयोस्। अब हामीसँग कुरा गर्नुभयो, अन्तिममा तपाईँले यसो छोटो केही भन्न मन लागेको छ आफ्नो कम्पनीको बारेमा, यसलाई बिजनेसको बारेमा केही भन्न मन लागेको छ?
हजुर हजुर।
त्यो भनेको अन्तिममा तपाईँको त्यो व्यवसायको बारेमा यसो केही छोटो छ भने भनिदिनु,
केही छैन।
एकचोटि खानुहोस्, टेस्ट गर्नुहोस् भनेर भन्नु न।
भनेको अर्को चाउमिन र यसमा चाउमिनमा चाहिँ के फरक हुन्छ?
अब जुन नेपाली इन्डियामा पाइराखेको चाउमिन भनेको मैदाको भयो के अरे, अब यो चाहिँ चामलको भयो। त्योभन्दा अलिकति हेल्थ वाइज हेर्नु भयो भने चाहिँ एकदमै फरक हुन्छ।
तपाईँ एकचोटि तपाईँको चाउमिन चाखिदिनुहोस् सबैले, अनि त्यस पछाडि टेस्टको कुरा गरौँला।
हजुर हजुर,
अब त्यो अर्को पनि काट्नु भनेको यो चाउमिन खाएपछि धेरै पेट सेटका समस्या रोगीहरू सबैलाई मिल्यो।
मिल्यो मिल्यो। 340 र 320।
एक प्याकेटको
हजुर,
यो 1 केजी लगभग हुन्छ,
700 ग्राम हुन्छ।
700 ग्राम। अब अर्को चाउमिनको 700 ग्रामको पऱ्यो भने कति होला प्राइस?
अर्को त अब मैदाको त धेरै सस्तो हुन्छ नि, 80-90, त्यो त धेरै सस्तो हुन्छ। अब हेल्थ वाइज हेर्ने भने त यो राम्रो, प्राइस हेर्नु हो भने त्यो छ।
यो चामल यो त फोटो खिचिदिनु यहीँबाट आएर किनेर लान पायो।
यहीँबाट पनि पायो। अब शनिबार बिहान चाहिँ 6 बजेदेखि 12 बजेसम्म दरबार मार्गमा अर्ग्यानिक मार्केट लाग्छ, ओरिएन्ट क्याफे भन्ने, म लोकेसन हालिदिनु
कहाँनिर यो मलाई हालिदिनु, म त्यहाँ जानु मन लागिरहेको छ।
हो। एकदमै राम्रो छ सर त्यहाँ, सबै नेपालकै उत्पादनहरू पाइन्छ।
तपाईँ आफै पुग्नुहुन्छ? तपाईँ त्यहाँ आफै पुग्नुहुन्छ?
हजुर, म आफै जान्छु।
आफै जानुहुन्छ त्यहाँ? बिहान
हजुर, बिहान 6 बजेदेखि 12 बजेसम्म हुन्छ।
जस्तो अघि हामी कुरा गर्दैथ्यौँ नि, जस्तो राज्यले तपाईँलाई के के सहयोग गर्यो होइन, कस्तो कस्तो सुविधा दियो भने यो नेपालमा उत्पादन गरेर बाहिर पठाउन अथवा देशभरि यसको बजार विस्तार गर्न सक्नुहुन्थ्यो?
अब यस्तो छ, अब सरकारले अब जुन हामीले किसानहरूलाई अब गरिराखेको यो उसहरूलाई अब जे जे टेक्निकल भयो होइन, अब आफूलाई चाहिएको सुविधाहरू दिनुभयो भने त अब जसले पनि गर्छ नि।
कर छुट दिनु पर्यो होइन, अनि अनुदान दिनु पर्यो।
हजुर, अनुदान दिन पऱ्यो। हजुर
यो तपाईँले चामल चाहिँ एउटै मिलमा पाउनुहुन्न होइन, धेरैवटा मिलबाट ल्याउनु पर्यो, 7 वटा मिलमा, धेरै मिलबाट।
हजुर, यो चाहिँ धेरै मिलबाट आउँछ।
पहिले अर्डर दिनुहुन्छ,
हजुर, पहिले अर्डर दिनु,
अर्डर यहीँ ल्याइदिन्छ कि लिन जानु पर्यो?
लिन जाने पर्ने पनि छ, आफै ल्याइदिने पनि छ।
कतिवटा मिलमा पुग्नु पर्यो?
तिनवटा मिल छ अहिले।
अनि यो सबैभन्दा तपाईँले सुरुमा यो व्यवसाय यो सुरुमा पहिलो दिन उत्पादन गर्दा के सोच्नु भएको थियो होइन, अहिले के सोचिराख्नु भएको छ?
अब सुरुमा गर्दाखेरि त अब मैले ट्राई गर्दै गएको थिएँ, किन अब यहाँको चामलले त अब कुन चामलले बन्छ भन्ने आफूलाई नि आइडिया चाहिँ थिएन। किन उहाँ त बन्यो, उहाँ त गरियो, सिकियो। तर यो मिसिन जब आएपछि मैले स्टार्ट गर्दै जाँदाखेरि एउटा चामलले सुरु गरेको थिएँ, तर त्यो एउटा चामलले के काम गर्छ भन्ने मैले नोट डाउन गरेर अनि बल्ल यो नुडलको फर्ममा चाहिँ मैले निकालेको होइन।
पहिलोचोटि अहिले चाहिँ कस्तो अनुभव गरिराख्नु भएको?
हजुर, अहिले चाहिँ त्यो टेक्निकल पार्ट त अब कहिलेकाहीँ अब थाहा हुँदैन आफूलाई पनि होइन, गर्दाखेरि त्यो सेटिस्फाई नै छु एकदम।
अहिले सन्तुष्टि हुनुहुन्छ भनेको यो व्यवसायलाई सक्सेस बनाउँछु, धेरै माथि पुर्याउँछु भन्ने अब चाहिँ ठुलो होप भइरहेको छ।
हजुर हजुर, छैन, त्यस्तो अझैसम्म चाहिँ भएको छैन।
होपलेस त हुनुहुन्न नि, बिचमै छोड्छु जस्तो लागेको छैन नि अझैसम्म भयो। अब अघि म्याडमले विदेशै जान दिन्न भनिसक्नुभयो होइन, अनि तपाईँले यो जस्तो यो एउटा निकालेर होइन पहिलोचोटि बजारमा जुन पुर्याउनु भयो नि, त्यतिखेर कस्तो फिल गर्नुभएको थियो पहिलोचोटि यो नुडल्स उत्पादन गरेर बजारमा लाँदाखेरि?
हजुर हजुर हजुर, एकदमै खुसी लाग्यो सर।
एकदम खुसी हुनुभयो।
सुरुमा अब मिसिन ल्याउने बित्तिकै निकाल्दाखेरि त अब चामल ट्राई गर्दा गर्दै मेरो लगभग 5 बोरा त नोक्सानै भएको थियो। 5 बोरा भनेको लगभग 150 केजी त।
हजुर,
अहिले चाहिँ अब नुडलको फर्म निस्केपछि चाहिँ एकदमै खुसी पनि।
एकछिन स्टप गर्नु। अब अहिले तपाईँको बजारमा महिनाको कतिको नुडल्स जान्छ?
अब महिनामा भन्नाले अब अर्डर अनुसारले हो भने लगभग 15-20 बोरा चाहिँ जान्छ कि महिनामा।
पैसा कति पैसाको जान्छ अनुमान
त्यो चाहिँ ठ्याक्कै हिसाब गरेको छैन।
हिसाब गर्नुभएको छ?
हजुर हजुर,
भनेको तपाईँले यसो महिनामा यसबाट यति फाइदा हुन्छ, यति उ लाग्छ भनेर हिसाब गर्नुभएको छैन?
त्यो चाहिँ हिसाब गरेको छैन।
अनि यो त अनि झन् घाटा होला नि त पछि फेरि।
होइन, अब यो चामल कति परेछ कति बन्छ त्यो त आइडिया छ नि त।
जस्तो यो तपाईँलाई काट्ने ओर्ने यो औजार मात्रै, यो मिसिन प्रविधि जोड्न मात्रै कति खर्च लाग्यो यो टहरा बाहेक?
यो टरा बाहेक चाहिँ लगभग 8 लाख जति लाग्यो।
8 लाख जति लाग्यो।
हजुर, मिसिनहरू।
मिसिन दुईवटा छ होइन हाम्रो?
हजुर हजुर हजुर
जस्तो नि अब तपाईँ यसो यस्तो मजाले गर्नुभएको छ, स्वास्थ्यको लागि धेरैले राम्रो पनि छ होइन?
हजुर।
यसलाई अब अन्ततिर विस्तार गर्ने योजना के के बनाउँदै हुनुहुन्छ कि पहिला यसैलाई मात्रै बढाउँदै लाने हो?
अब अहिलेलाई चाहिँ अब यसैलाई नै बिस्तारै बढाउँदै जाने हो सर।
हजुर,
पछिको प्लान अब सोच्दै जानु पर्ला नि।
सोच्दै जानुपर्छ।
हजुर।
जस्तो तपाईँ जस्तै युवालाई यस्तो बिजनेस गरौँ, देशभित्रै सबल बनाउँ, यसमा सम्भावना खोजौँ, यस्ता व्यवसायहरू सम्भव छ भन्नु पर्यो भने के भन्नुहुन्छ? यतापट्टि हेरेर आफ्नो भाषामा भनिदिनु न।
अब यस्तो छ, अब पहिला सुरुमा हामी अब विदेश गइन्छ होइन, विदेश गएपछि एउटा सिप सिकेर आफ्नो देशमा केही गरौँ भन्ने सोच चाहिँ राख्नु पर्यो, सम्भव चाहिँ छ।
जान चाहिँ जाने, तर त्यहाँ सिप सिकेर
जान चाहिँ जाने, आफ्नो पढाइको साथसाथ एउटा सिप पनि सिक्ने, पैसा पनि अलिअलि कमाउने।
पैसा पनि अलिअलि कमाउने, त्यसले गर्दा ऋणको बोझहरू पनि भएन,
हजुर हजुर हजुर
लगानीको भार पनि भएन।
हजुर हजुर।
तपाईँ जस्तै गृहिणीहरू धेरै घरमै काम गर्छन्, श्रीमतीले श्रीमानले यसरी व्यवसाय गर्दा सहयोग गर्दैनन् होइन, कतिखेर त श्रीमान विदेश जाओस्, विदेशमै नगरोस् भन्ने एउटा भावना राखेको हुन्छ। तपाईँ चाहिँ यो पेसालाई उहाँलाई सहयोग गरिराख्नु भएको छ, तपाईँ जस्तै लाखौँ गृहिणीलाई के भन्नुहुन्छ तपाईँको भाषामा भनिदिनु?
त्यो त अब कुनै श्रीमानहरू विदेश हुनुहुन्छ, श्रीमती घरमा बसेर बच्चाहरूलाई हेर्न पर्ने हुन्छ है, उहाँहरूले त के सहयोग गर्न सक्नु होला र है, घरको काम गर्ने, बच्चा हेर्ने, पढाउने त्यही त हो। अब सँगै हुनुहुन्छ भने चाहिँ अब काम अनुसार सहयोग गर्न सक्ने जति सहयोग गरौँ, हामी हाउसवाइफ पनि बनौँ, बाहिर पनि अलिअलि इन्कमको लागि
एउटा यस्तो व्यापार बिजनेसलाई सहयोग पनि गर,
सहयोग पनि गरौँ, सक्दो हामी गरौँ, मिलेर गरौँ, खुसी हुन्छ होइन सबै। अब हामी नारी हौँ, हामी अब घरको काम मात्रै गर्नुपर्छ भन्ने छैन होइन। नेपालमा दुःख गरे अनुसार हामी हाम्रो परिवारसँगै बसेर हामी एकअर्कालाई सहयोग गरेर हामी बच्चा बच्ची पढाउँदै हामी काम गरी खान सकिन्छ। त्यही भएर सबैले अब सँगै हुनुहुन्छ भने चाहिँ अब सँगै एउटा न एउटा काम सहयोग गर्नु एकअर्कामा र परिवार खुसी खुसी सँगै जिउँ भन्न चाहन्छु।
गर्नु चाहिँ पर्यो, गर्दा छ।
गर्नु चाहिँ पर्यो सँगै छ,
फेरि यही पेसा मात्रै होइन, सबै
सबै थोक छ। अब पसलै खोले पनि होइन, जस्तै अफिसमा गरेका त अफिसमा सँगै आइजाइ गरिरहनुहुन्छ, हजुर, जे गरे पनि सँगै गरौँ।
खेतीपाती गरे पनि उहाँलाई चाहिँ यो पेसा छोड्न दिनुहुन्न होइन? त्यसो भने हतपत सकेसम्म।
अब यो काम राम्रै चलिरहेछ भने जानु त परेन नि त, हामी जस्तै एउटा काम त हुन पर्यो गरी खानुको लागि।
ल